विमान दुर्घटनाको छानबिनमा पूर्ण सहयोग गर्छौं बुद्ध एयर। कांग्रेसका पूर्वमन्त्री खड्कासहित गण्डकी एमालेका नेता पनि रास्वपा प्रवेश। निर्वाचन बहिष्कार गर्ने 6 कम्युनिस्ट पार्टीको निर्णय, अर्को सरकार गठनको माग। अत्याधिक चिसोमा अनावश्यक बाहिर ननिस्कन स्वास्थ्य मन्त्रालयको अनुरोध। जेनजी अगुवासँग गगनले गरे 1.5 घण्टा छलफल। रास्वपाबाट 5 जनाले फिर्ता लिए समानुपातिक उम्मेदवारी। आजदेखि देशैभर जलपन्छी गणना सुरु। बन्दसूचीबाट उम्मेद्वारको नाम फिर्ता लिएमा अर्को थप्न समय दिइने। र अमेरिकी सैन्य हमला, भेनेजुएलामा राष्ट्रिय संकटकाल घोषणा। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज सुरु गरौँ। विमान दुर्घटनाको छानबिनमा पूर्ण सहयोग गर्छौँ बुद्ध एयरको भनाइको प्रसङ्गबाट। बुद्ध एयरले भद्रपुर विमानस्थलमा भएको जहाज दुर्घटनाको विस्तृत छानबिनका लागि नागरिक उड्डयन प्राधिकरणलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। बुद्ध एयरले शनिबार दुर्घटनाको अपडेट दिँदै घटनाको विस्तृत छानबिनका लागि नागरिक उड्डयन प्राधिकरणलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। शुक्रबार काठमाडौँबाट भद्रपुरका लागि उडेको बुद्ध एयरको जहाज रनवे बाहिर जाँदा दुर्घटनामा परेको थियो। जहाज दुर्घटना हुँदा सामान्य घाइते भएका यात्रुहरू प्राथमिक उपचारपछि सकुशल घर फर्किसकेको एयरलाइन्सले जनाएको छ। उक्त विमानमा 51 जना यात्रु सवार थिए। एयरलाइन्सले दुर्घटनाको समयमा उद्धार कार्यमा खटिएका नेपाल प्रहरी, नेपाली सेना, उड्डयन प्राधिकरण र बुद्ध एयरका कर्मचारीहरूप्रति आभार व्यक्त गरेको छ। नेपाली कांग्रेसका पूर्वमन्त्री कुमार खड्का, कांग्रेस महाधिवेशन प्रतिनिधि मिलन थापा र एमाले गण्डकी नेता पुष्प अधिकारी एकसाथ राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका छन्। संघीय मामिला बालबालिका मन्त्री र गण्डकी प्रदेश समेत भौतिक पूर्वाधार तथा यातायात मन्त्री समेत भइसकेका खड्कालाई कांग्रेसले अन्तर्घात गरेको आरोपमा निष्कासन गरेपछि आज रास्वपा प्रवेश गरेका हुन्। उनीहरूलाई रास्वपा उपसभापति स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा, नेता समीक्षा बास्कोटा लगायतले पार्टीमा स्वागत गरेका हुन्। आगामी 21 फागुनमा हुने निर्वाचन 6 कम्युनिस्ट पार्टीले बहिष्कार गर्ने घोषणा गरेको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, नेकपा बहुमत, वैज्ञानिक समाजवादी communist party Nepal, Nepal communist party Nepal, Nepal communist party र समाजवादी कम्युनिस्ट पार्टी नेपालले निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको हुन्। कुपन्डोलमा बसेको 6 पार्टीको संयुक्त बैठकले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गर्न लागेको निर्वाचनलाई जनविरोधी भन्दै बहिष्कार गर्ने निर्णय गरेको हो। बैठकले वर्तमान सरकारलाई कुठपुतलीको संज्ञा दिँदै विघटनको माग गरेको छ। विद्यमान जनविरोधी अलोकतान्त्रिक कठपुतली सुशीला सरकार बर्खास्त गरी स्वाधीन संयुक्त जनसरकार र जनसंविधानका लागि सशक्त सङ्घर्ष अघि बढाउने सार्वजनिक गर्दै बैठकपछि जाहेरी विज्ञप्तिमा भनिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जाडोयाममा बालबालिका, गर्भवती महिला, वृद्ध वृद्धा तथा दीर्घ रोगीहरूलाई अत्याधिक चिसो समयमा अनावश्यक रूपमा बाहिर ननिस्कन अनुरोध गरेको छ। मन्त्रालयले प्रेस विज्ञप्ति जारी गरेर जाडोयाममा बालबालिका, गर्भवती महिला, वृद्ध वृद्धा तथा दीर्घरोगीहरूलाई जोखिम बढी हुने भएकाले अत्याधिक चिसो समयमा अनावश्यक रूपमा बाहिर ननिस्कन अनुरोध गरेको हो। चिसोको कारण उत्पन्न हुन सक्ने लक्षण वा रोगलाई न्यून गर्न तथा लाग्न नदिनका लागि धुवाँ धुलोबाट बच्न, पोषणयुक्त सन्तुलित खाना खान, न्यानो लुगा लगाउन, भिटामिन सी पर्याप्त मात्रामा भएका र मौसम अनुसारका ताजा फलफुल तथा सागपात पर्याप्त मात्रामा खान, सरसफाइमा ध्यान दिने, प्रशस्त मात्रामा झोल पदार्थ खान पनि आग्रह गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापा र जेनजी अगुवा बीच भेटवार्ता भएको छ। सरकार र जेनजी बीच भएका 10 बुँदे सम्झौतालाई राजनीतिक दलहरूले समर्थन जनाउनु पर्ने भन्दै जेनजी अगुवाहरूले थापासँग भेटघाट गरेका हुन्। फागुन 21 को निर्वाचन अघि जेनजी आन्दोलनका मुद्दामा दलहरूले साझा प्रतिबद्धता जनाउनु पर्ने माग लिएर जेनजी अगुवाहरूले राजनीतिक दलका नेताहरूसँग भेटघाट थालेका छन्। सोही अभियान अन्तर्गत जेनजीहरूले थापालाई भेटेका हुन्। थापासँग भेट्न जेनजी प्रतिनिधिहरू रक्षा बम, प्रदीप गेवाली, युजन राज भण्डारी, उपार्जुन चाम्पिङ र माजिद अन्सारी पुगेका थिए। थापा र यी जेनजी अगुवाबीच करिब 1.5 घण्टा छलफल भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट 5 जनाले समानुपातिक उम्मेदवारी फिर्ता गर्ने घोषणा गरेका छन्। सो पार्टीबाट डाक्टर महेन्द्र लाउती, त्रिशुला गुरुङ, सचिन ढकाल, आसिफ शाह र टासी ल्याक्पा शेर्पाले समानुपातिक उम्मेदवारी फिर्ता गर्ने घोषणा गरेका हुन्। शनिबार युवा उद्यमी ढकालले उम्मेदवारी फिर्ता लिने घोषणा गरेका छन्। त्यसअघि लाउती, गुरुङ, शाह र शेर्पाले उम्मेदवारी फिर्ता लिने घोषणा गरेका थिए। शनिबारबाट देशैभरका ताल, तलैया, नदी, सिमसार क्षेत्रमा जलपन्छी गणना सुरु भएको छ। हरेक वर्ष जनवरी महिनाको पहिलो शनिबारदेखि गणना गरिन्छ। चौधर्पी सङ्कटको पानी र सिमसार क्षेत्रमा पाइने चराको अवस्था पत्ता लगाउन मध्य हिउँदमा गणना थालिएको हो। जलपन्छीको वितरण उनीहरूको सङ्ख्या अत्यावधिक गर्दै संरक्षणमा स्थानीय समुदायलाई सहभागी गराई जनचेतना अभिवृद्धिका लागि हरेक वर्ष जलपन्छीको अनुगमन र गणना गरिएको हो। यस वर्ष पुस 19 देखि माघ 4 जनवरी 3 देखि 18 गतेसम्म गणना चल्नेछ। वेटल्यान्ड इन्टरनेसनलको संयोजनमा नेपाल पन्छीविद सङ्घले समन्वय गरेर गणना गरिरहेको हो। यसमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र पन्छी संरक्षण सङ्घ बीसीएनले सहयोग गरेका छन्। चराका बारेमा ज्ञान र पहिचान गर्न सक्न सिप क्षमता र विशेषज्ञ भएका मुलुकभर 400 बढी चराविद, नेचर गाइड, वाइल्ड लाइफ फोटोग्राफर र स्वयंसेवक सहभागी रहेका छन्। हरेक ठाउँमा चरा गणनाका लागि संयोजक तोकिएका छन्। उनीहरूले आफ्नो अनुकूल समय मिलाएर गणना गर्ने बताइएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि समानुपातिक प्रणालीतर्फको बन्द सूचीमा समावेश भएका कुनै उम्मेद्वारले तोकिएको समयमा आफ्नो नाम फिर्ता लिन सक्ने र त्यसरी फिर्ता भएको स्थानमा सम्बन्धित दलले अर्को उम्मेद्वार थप्न पाउने जनाइएको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि निर्धारित यही पुस 13 र 14 गते 64 राजनीतिक दलका तर्फबाट प्राप्त उम्मेदवारीको मनोनयन गरिएकोमा त्यसमाथि रुजु भइरहेको जनाइएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार सूचीमा कानुन बमोजिम समावेशी समूह मिले नमिलेको रुजु गरेर यही पुस 20 गतेभित्र सम्बन्धित दललाई सूचित गर्ने र तत्पश्चात दलहरूले सच्याएर यही पुस 27 गतेभित्र पुनः पेश गर्नुपर्नेछ। त्यसरी पेश गरिएको संशोधित सूचीमा परेका कुनै उम्मेद्वारको आफ्नो नाम फिर्ता लिन चाहेमा पुस 28 गतेका लागि समय दिइनेछ। फिर्ता हुन आवेदन दिएको उम्मेद्वारका बारेमा सम्बन्धित दललाई आयोगले सूचित गर्ने र दलले अर्को उम्मेद्वार पठाउन पाउनेछ। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले राष्ट्रिय सङ्कटकाल घोषणा गरेका छन्। भेनेजुएला सरकारले आधिकारिक विज्ञप्ति जारी गर्दै आफ्नो भूभागमा अमेरिकाले गम्भीर सैन्य आक्रमण गरेको भन्दै त्यसको कडा शब्दमा निन्दा र भर्त्सना गरेको छ। राजधानी काराकासमा भएका हवाई हमलाहरू भेनेजुएलाको तेल र खनिज लगायतका रणनीतिक स्रोत कब्जा गर्ने उद्देश्यले प्रेरित रहेको सरकारको दावी छ। राष्ट्रपति मादुरोले बाह्य अशान्तिको अवस्थालाई मध्यनजर गर्दै राज्यको विशेष आदेशमा हस्ताक्षर गरी तत्काल लागू गर्न निर्देशन दिएका छन्। भेनेजुएलाले अन्तर्राष्ट्रिय समुदाय समक्ष अमेरिकाको यस कदमलाई अत्यन्त गम्भीर सैन्य आक्रामकताको संज्ञा दिँदै यसले राष्ट्रको राजनीतिक स्वतन्त्रतालाई जबरजस्ती जोड्न खोजेको आरोप लगाएको छ। राष्ट्रपतिले उपयुक्त समय र परिस्थितिमा सबै राष्ट्रिय रक्षा योजनाहरू कार्यान्वयन गर्न सेनालाई आदेश समेत दिएका छन्। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सनुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।